बिर्स्यौ, मुन्द्रेनी बिर्स्यौ, खत्तम भयो। यो म त अनि अब त्यो त भनेको मात्रै नि, अब आपत विपत परेर तिर्ची खाइहालेँ नि, मेन्जो भनेको नि, अब इज्जत त थाक्नै पर्यो सम्धिनी, हो नि नि। अब यो ताक्वाजङको यो कार्यक्रममा आइयो, आउन त यसो हेरेँ, अब थान नाच्नेहरू माथि फुलेङ बनाएको रहेछ। के बनायो भनेर म अघि आएर यसो अनुसन्धानहरू गरेँ कि म जस्तो पो छ कि भनेर हेरेँ, यता सम्धि जस्तो पो छ कि भनेर हेरेँ। हाम्रो कोही जस्तो थिएन, को हो भनेर यसो हेरेको त हाम्रो फुलेन्देको जुजु बाजे र जुजु बोजूहरू पो रहेछ त। मुखहरू फुले छ। अब म जस्तो चाप्पेतीको आमा चाप्पेतीमा बनाउनु छैन, हेर्नु पर्दैन मलाई। बाह, फुलेन्देको तर ठिकै छ, फुलेन्देको त्यो हुन्छ नि, बा जुजु बाजे र जुजु बोजूहरू नै रहेछ, मुखहरू फुले फुले छ नि, हेर्नु भएको छ? म जस्तो यो, म जस्तो राम्री छैन, फुले परेको फुलेन्देको बोजू हो नि त। हाय, अब यो त अब हतारको बेला के के बट्टाहरू नि यस्तै हुन्छ कि, अब त्यही भएर कुचुकाचु पारेर यसो पारेर बोल्नुपर्छ होला बरु। अब ताप्लेजुङ त आइयो, तर अब पिराहरू नहुने ठाउँमा आइएछ, दिँदैन यहाँ पिरा पनि छैन। हाय, के भन्छ यता त? लु, म अब छोरा मान्छेले बुनेको पिरा त म बस्दिनँ। के भन्छ, म दिन्छु पो भन्छ। पिरा बुन्न आउँछ र सम्धिलाई? सम्धिनीले फेरि अब यसले पो ठाक ठाक दिन्छ फेरि। न, म त लाँदिनँ। साँच्चै हुनुहुन्छ सम्धिनी? अब त्यो तपाईँको छोराको यसो बाडी खाउँ न ल्याउनु। चुरुक चुरुक के ह माथि चेपेर बस्नुभएको? बा, छोरी मान्छे चेप्ने जात भनेर होला नि, ठिकै छ त्यो छन्। बा, हो। के आखे आज त हाम्रो यो अध्यक्ष कि पध्यक्ष त कालो चस्मा लाएर कहाँ अब देख्नु सक्नु छैन यता। ठिकै त, त्यही भएर यता मात्रै देखाउँछु अन्त यसरी हेरिबस्छ यतापट्टि। मेन्जो के भन्छ कि भनेर म यतापट्टि फर्किन्छु, केही भन्दैन। बा हो, ठिक छ त, के छ? अब राति उन्दी मात्रै मलाई हिँडेछ, म बुढी मान्छे सक्दिनँ, म चिसोले खुँडाहरू दुख्छ भने। हो कि होइन भन्नु त? बाह, खुँडोले यस्तो चिसोको मौसममा अब राति राति को यहाँ कराइनु आउँछ? भरे राति त फेरि नानीहरूको अन्त यसो चङलेङ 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 छङलेङ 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 गर्नेहरूको पालो अरे नि त। अनि हामी बुढाबुढीको पालो चाहिँ अहिले नै हो भनेर म अहिले आएको हो नि नि सम्धिनी? खै हो उताको सम्धिमा यो परिवार कहाँ मरे? अघि हुनु त अब अघि खाए अघि घरबाट चाबी लगाइदिएको होला, त्यहाँ पोलोस् मात्रै भनेर अब के अनि चाबी लगाइदियो सम्धिनीले। हाय।
नमस्ते छ मेटेसी।
अन्त अब नमस्ते, अब नमस्ते त भन्नु, अब नमस्तेले चाबी लगाइदिएको छ कि मा? यो थो जमानामा त यो राखेर मात्रै हुन्छ। तर एउटा कुराले चाहिँ म गर्भवती भएको छु, किन भन्नु न? यता पछाडि त अर्को कालो चस्मा लाउने त नुमा काङ्लामाङ खै के जातिमा हाम्रो अध्यक्ष पध्यक्ष पछाडिको मान्छे रे नि त। मैले अघि अलिअलि सुन्दै थिएँ, यति राम्री मान्छे भएर यो अनुहारहरू चाहिँ किन छेक्नुपर्ने कालो चस्माले? नजर लाग्छ भनेर हो? परिवार कहाँ कहाँ हुनुहुन्छ हौ? म त अब आइहालेँ, अब धान त यो यत्रो धाननाच पार्कमा आएर धान ननाची त जाने कुरा आउँदैन। यो चाहिँ म किन गर्भवती भएँ भने यो धाननाच पार्कहरू चाहिँ हाम्रो याक्थुङबाहरूको एकदमै ठुलो यो खुसीको कुरा हुनुपर्ने रहेछ। आमै उता फेरि आदाङकोलेमा छेलेलेमा आमा बसेर बस्नुभएको रहेछ। अब उहाँले नै भरे भए प्रस्तुतिहरू ठ्याङल्याङ ठ्याङल्याङ ट्याङल्याङ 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 देखाउनुहुन्छ पक्कै पनि। उहाँ बिजुवा जस्तो हुनुहुन्छ पर। हाय, अब आज धाननाच पार्कमा जम्मै आयो, अब यो लाठी पनि उकालोमा ओह्रालोमा चाहिन्छ भनेर बोकेको है, तर यहाँ त नचाहिँदो रहेछ कि स्टेजमा त।
अब धेरै त के बोल्नु, नबोलौँ भने नि अब मुखहरू चिलाउँछ, बोलौँ बोलौँ लाग्छ। अब धेरै बोल्दा नि सुख्यारी दङ्बा खामदङ्बा पापाले आमदङ्बा हुन्छ नि। अब मुखहरू चिलाउँदा बोलौँ बोलौँ लाग्छ, बोल्यो भने जम्मैले पोल्छ फेरि। अहिले त यो भाइरल भन्नेहरू हुन्छ नि, अब भाइरल बनाउँछ बनाउँछ, यो ठोकेहरू यो देखाएको छ नि, यो ठोकेले बर्बाद बनाउँछ फेरि। यो ठोकेर त अब मान्छेको ज्यान पनि लिँदो रहेछ है, मैले देखेको छु यो सामाजिक सञ्जालतिर। त्यही भएर अलिक अब यो धाननाच पार्क कम्ता राम्रो बनाउनु भएको छ, यो बनाउँदाखेरि त्यतिकै त बनेन, जम्मै चाहिने याङ हो। यो फेरि ताप्लेजुङमा जे गर्दैछ नि याङले गर्दैछ, म तलबाट देख्दैछु, हो कि होइन भन्नु त? यहाँ याङको के के चलखेल भइरहेछ हामी बाहिर बस्ने मान्छेले नै देख्दैछौँ। तपाईँहरू उफ्रिनु पर्यो अब यहाँनिर के के हो बा हो। अब त्यस्तो रहेछ यहाँ चलखेलहरू हुँदैछ अरे। अब त्यो चाहिँ हामी चलखेलमा चाहिँ जानु हुँदैन ल। अब पार्क यहाँनिर आएको बेला त मुकुमलुङमाथि पनि दर्शनहरू पुगौँ भनेको लाने कसले हो नि, लानुहुन्छ मलाई? अब जाउँ भनेको तर अलिक डर लाग्छ बाटोमा त काटी मार्छ कि भनेर। नकाट्नु है, मान्छे काट्नु पाइँदैन ल, मिल्नु पो पर्छ त। अघि सायन थुङ्गा खुल्का हामी एउटै माला नेपाली भनेर अब राष्ट्रगीत चाहिँ गाउनु, अनि एउटै नमिल्नु यहाँ चाहिँ बा हो। जम्मा काटा काट र मारामारमा त के खाएको नहुनु त्यस्तो ल, मिल्नुपर्छ। अब हाम्रो मुकुमलुङ उसको पाथिभरा होला, कसको चेन्जेलुङमा होला, जम्मैको आफ्नो आफ्नो छ। तर जेसँग हाम्रो त्यो चाहिँ त्यसरी के भन्छ त्यो जम्मै खलीबली पारेर भत्काउनु चाहिँ हुँदैन नि, के गर्छ त्यसो र लु। अब धेरै कुराहरू बोल्दा मैले अघि भने नि यो ठोकेले जे गर्छ त ज्यान पनि लिन सक्छ कि, म पनि अलिक डराउँछु कि आखिर अध्यक्षज्यू। ए म चाहिँ कता कराउनुको बेसी यता यता अघि त भने नि भ्रष्टाचारीहरू मात्रै हुन्छ भनेर यो देशमा। हेरौँ त, म चाहिँ यहाँ सुन्किजा बोल्दैछु, यता चाहिँ हेरौँ चिया पानीहरू लिँदैछ मेरो पछाडि। लु हेरौँ त, यो देशमा कतिजना भ्रष्टाचारीहरू भएको। हाँ, जहिले पनि दुःख लाग्ने म जस्तो गरिबले मात्रै हो। यत्रो सुन त लगाएको छु नि, के गर्नु जम्मा नक्कली बा, मेरो इज्जत त थाक्नै पर्यो अनि के गर्नु होइन सम्झिने? बुढेसकालको बेला अब अस्ति मान्छे हुँदा लाउन पाइएन, अब बुढेसकालको बेला पाएको लाउनु पर्यो क्या खेले। आहो अब धेरै नबोलौँ होला हौ, अहिले मलाई मार्छ फेरि, किनभने अब सम्झिनेहरूले त घरमा फ्याक्चे बजेको ठिक छन्, थुनेर आउनु भएको होला, ठिकै छ होला। अब अहिलेको फाँडीहरू काम लाग्दैन, फेरि जम्मै आफै गर्नुपर्छ नि।
हाम्रो छ
के काम लाग्छ तपाईँहरूकोमा? अब भर्खरै भाग्यमानी हुनु भएर राम्रो फाँडी आयो कि, मेरो त काम लाग्दैन हो। जम्मै बाबा ज्यान फाक्चे जम्मै आफै गर्नुपर्छ। अब गएर अब थुनथान फेरि त्यति मात्रै कहाँ, अब बुढोको पनि अब निवतामा गर्नुपर्छ आफैले, नातिनीको नि आफैले, अब हामीले नै उसको चित्त बुझाउनु पर्ने, बुढाको पनि हामीले नै चित्त बुझाउनु पर्ने। अब कसको चित्त बुझाउनु, यहाँ परिवारको नै चित्त बुझाउनु अलिक सम्झिनेले मार्छ कि भनेर है ल। खै म यो चपेटीको यसो हेर्दाखेरि चपेटीबाट सम्झिनी बनाउँ कि भन्दैछु। ऊ त्यो सम्झिनी अघिदेखि मै जस्तो यस्तो यस्तो नाच्दै हुनुहुन्छ कि म एकछिनमा आउँछु ल। त्यही त के भन्छ, एक्लै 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 नि वा एक्लै नि।
उहाँलाई सकेर देवाहरूलाई यहाँ लिएर राख्ने ल।
के अब हामी त्यसो भन्दै गीत गाउँदै नाच्नुपर्छ, तक्लेङ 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 वा एक्लै नि भन्दै। के आखे गीत? अब हामीले गाउने गीतहरू त त्यस्तै हुन्छ होइन? उकाली च्यातको चेप्लेटी ढुङ्गा खेताला पिसाउने, छन् पर जान्छु छन् माया लाग्छ मोहनी फुकाइदेऊ। हामी त यस्तो गीतहरू मात्रै जान्दछौँ नि होइन र सम्झी सम्झिने। यता दुईजना सम्झिने त देखेको कि, तर अघि सम्झिज्यूहरूले त्यहाँ मुख थुनेर बस्नु अरूले बोलाउँछ भनेर आउनुभएको रहेछ कि। बोल्नै हुन्न, हाँस्नु पनि हुन्न कि घरमा ठ्याक ठुकठुक पर्यो कि आखिर मेला बजार आउनुलाई ठ्याक ठुकठुक नै पर्छ नि, कहिले कहिले त पठाउँदैन कि आखिर सम्झी। अब हो नि तपाईँले बजाउनु भएको, अब छोरा मान्छे बजाउने जात त बजाउँछ होला नि।
पक्कै पनि चोखो हुनुपर्छ, माग्न जाँदा त चोखो बिहा भएर जानुपर्छ नि। यहाँनिर हाम्रो के भन्छ, यो धाननाच पार्कको हाम्रो अध्यक्ष के हो, कहाँ लुकेर पटक्सँग बस्नु भएको छ को नि? कीर्तिमान मादेम्बाज्यू भन्नुहुन्थ्यो, नामहरू नि कण्ठ गरेको छु है मैले। अब यस्तो कालो चस्मा, यो दौरा सुरुवाल लाएर, सिरबन्दी सिरफल लाएर, कालो चस्मा लाउनेहरू नि बा, आही भन्दा चिपुङसी भन्नु त कसरी होइन, मार्छन्। हेरौँ त, अनि चिरिचट्टे साम्याङ फुङ लाउँछ, चिरिचट्टे दौरा सुरुवाल, ढाका टोपी अनि काले चस्मा। बा सलमान खान पर्नेको होला नि, देख्दैन त्यस्तो, जे भने याक्थुङबाहरू हो। बा हो। कि आँखै देख्दैन भने बरु सर लौडीले यसो गर्दै हिँडौँ। यो काले चस्माले मलाई नहेरौँ ल। कस्तो भइरहेछ? अब रमाइलो गर्ने आएको धाननाच पार्कमा। अब रमाइलो त यस्तै हो, अब भरे धान नाचेपछि अझै रमाइलो हुन्छ। साइनोहरू के लाउँदै जाउँला, धान नाच्दै जाउँला। अब ल के भन्नु? मेफेमला चार्निङ सामालाबा कन्ताजेङको ऐ पामालाबा भन्दा नि के भन्नु? अघि भनिहाले जम्मै कुरा भनौँ भने नि। अब त्यति मात्रै हो र, यहाँनिर अब अलिक यस्तै यस्तै भइरहेछ कि। अब कुराकानीहरू गर्दै गरौँ ल भन्दै अब जान्छु होला। भरे राति एकछिन यसो एक दुईजना बाँकी रहल परहरू आउनुहुन्छ कि, अब सम्धिनीहरू त आउनुहुन्न, मलाई थाहा छ। आयो के त सम्धिनीलाई पख्लास नि आउँछ, अनि कहाँबाट आउनु होइन? उनीहरू मात्रै स्वार्थी हो, लाठे हो। उनीहरू जता जाँदा पनि पाउँछ, हामी पाउँदैन, घरमा बस्नुपर्छ। त्यही भएर मेरो पनि अब यस्तै छ, घरमा बिजोग छ कि। तर साम्याङ फुङ लाउने नानीहरू त पर छेउमा के खानु उता उता बसेको, अलि यतातिर आउँदा हुँदैन थियो, राम्री छु भनेर लुक्नु भएको? लुक्नु पनि पर्छ है। आइया हो बा, कति बोल्नु हो बा, स्वरहरू सुक्छ होला, अब अलिकति जगेर्ना गर्नुपर्छ ल। त्यसो भन्दै अहिले म बिदा माग्छु, मागौँ कि के गरौँ, कि दिउँसोभरि बोलौँ? अहिले अलिक कार्यक्रम गर्नु फेरि अझै भरे रात पर्ला होइन। त्यही भएर अब रमाइलो त त्यस्तै हो, गर्दै गरौँ ल भन्दै यी अब अहिलेलाई म पनि बिदा चाहन्छु नि। क्या के बे? खै अब सेवारो नि, कसैले यत्रो कार्यक्रम गर्यो, यहाँ कार्यक्रम गर्ने अध्यक्ष, पध्यक्ष, सचिव, महासचिवहरूको लागि एकचोटि ताली बजाउनु कि ठुस्स परेर बस्नुभएको। अब यत्रो ताली बजाउनुको लागि आएको हात चाहिँ अब कसै गोजीमा हाल्ने, कसै यसो बाँधिने, अब म त केही कुरामा चित्तै नबुझेको जस्तो मात्रै देख्छु जम्मैहरू। ल ताली बजाउनु त एकचोटि अध्यक्षज्यूहरूको लागि। अनि यो कार्यक्रम बजाउने के, बोलाउने के के अरे नाम पनि म जान्दिनँ, कसै पोमु अरे, कसै के के जाति मादेम्बा अरे, कसै माबोबा अरे, जम्मै मिलेर बनाउनु भएको रहेछ कि। सबैले धन्यवाद भन्दै म अब बिदा माग्न चाहन्छु। सबैलाई सेवारो। भरे भेटौँ ल। अब I love you भन्दा आइलाग्यो सुन्नुहुन्छ।